यो जिन्दगी आफूले आफूलाई हेर्दा त वाक्कै लागेर आउँछ। के गर्नु, अहिलेसम्म एक रुपियाँ पनि कमाउन सकेका छैन। उमेरको कुरा गर्ने हो भने अब 24-25 वर्ष लागिसक्यो। जब चिया खाने पैसा पनि अब आमा बुवासँग माग्नुपर्छ। नेपालमै के गरौँ भन्दा अब न राम्रो योग्यता छ, न पैसा छ आफूसँग, यसो केही इन्भेस्टमेन्ट गरेर नेपालमै केही गर्न सकिन्थ्यो, त्यो पनि सम्भावना छैन। मलाई त्यसो हेर्दाखेरि भाग्यले ठगेको जस्तो पो देखिन्छु म त। अब विदेश जाउँ भनेर भिजा लगाएको भिजै आउँदैन। आर्मी पुलिसमा भर्ती हुन खोज्दा के के मिलेन भनेर फालिदिन्छ। के गर्नु अब, गाउँमा पढेका मान्छे, पढाइ पनि राम्रो छैन, योग्यता पनि राम्रो छैन, के गर्नु हो केटा हो। जिन्दगी त साह्रै नराम्रो पो भयो त। के गर्नु अब, यो केटा मान्छेको जात पैसा भएपछि सबै मान्छे आफन्त हुँदो रहेछन्, नत्र भने आफन्त पनि टाढिँदै जाने रहेछन्। के गर्नु अब, सबैले बलेको आगो ताप्ने रहेछन्। के गर्नु?
हो दाइ हो, यो बेरोजगारी भएर लास्टै गाह्रो हुन त दाइ बाँच्न छोरा मान्छेलाई। के गर्नु दाइ, नराम्रो पढाइ छ, समाजमा मलाई नराम्रो मान्न छाडे, अब घरकैले त नराम्रो मान्दैन मलाई, यो बाँचेको अर्थ लागेन दाइ।
मलाई पनि यो जिन्दगी देखेर वाक्क लाग्न लाग्यो दाइ।
अब विदेश गएर पनि के गर्नु के भाइहरू, सुन न, विदेशमा गएकालाई पनि सबैलाई राम्रो हुन्छ भन्ने छैन। मान्छेहरू बितेर आएर आउँछन्, मरेका हुन्छन् होइन। अब नेपालकै मान्छेहरूले पनि अब विदेश लग्छु भनेर कति पैसा खाएका हुन्छन् होइन, यहाँबाट ऋण सिन काटेर यताउता गरेर। अब त्योभन्दा मलाई यही जिन्दगी ठिक लाग्न लाग्यो भाइ। के गर्नु अब, बसिया छ खाइया छ, के गर्न नसके पनि जे होस् आफ्नो ठाउँमा चाहिँ बसिया छ जस्तो लाग्यो मलाई अहिले। त्यही अब यहीँ के गर्न सकेपछि राम्रो हुन्थ्यो जस्तो पो लाग्यो मलाई।
आफ्नै ठाउँमा के गरी खाउँ दाइ, यो विदेशतिर गएर हुँदैन। तपाईँको कुरा सुनेर मलाई अर्कै लाग्यो दाइ, के कृषि गरेर खानुपर्छ दाइ।
अब हामी नेपालमै केही रगत पसिना बगाएर हामी नेपालमै कृषि खेती गर्नुपर्छ क्या, के गर्छ दाइ?
मलाई त यो रेठेले भनेको बडो चित्त बुझ्यो दाइ। यो बारेमा केही सोध्नुपर्छ कि के हो?
मलाई त अहिले आएर यो भाइहरूको कुरा सुन्दा बडो आश पो पलाएर आयो भाइ। अब हामीले अर्काको देशमा गएर के रगत पसिना बगाउनु, आउने फेरि नेपालमै हो, आफ्नै देशमा। बरु अहिलेदेखि हामीले हाम्रो देशको मुख्य पेसा भने कृषि हो, खेतीपाती गर्नुपर्छ जस्तो लाग्यो मलाई त। अब बाहिर गइँदैन, आफ्नै देशमा बसेर कृषि गरिन्छ, बरु रगत पसिना जति छ यहीँ बगाइन्छ। ल अब अहिलेदेखि गर्ने लागौँ।
ल ल दाइ, हामी पनि लागौँ न अब दाइ यार,
ल हामीले सबै मिलेर गर्नुपर्छ,
लागौँ लागौँ
सबै मिलेर गर्नुपर्छ लागौँ।
खेतीपाती गर्नुपर्छ। हामीले बाहिर जानुभन्दा नेपालमै बसेर केही गर्छौँ भनेका थियौँ। अब हामीले कृषि यत्रो कृषि उब्जाइसक्यौँ, गाउँ जाउँ हाम्रो टन्न बारीमा पर फलिसक्यो। आज रगत पसिना बाहिर बगाउनुभन्दा हामी नेपालमै गऱ्यौँ। तपाईँहरू पनि अब बाहिर जान नभुल्नुहोस् है, हामी यहीँ केही गऱ्यौँ, तपाईँहरू पनि गर्नुहोस्।
तपाईँहरू पनि
ल।
तपाईँहरू पनि नभुल्नु होला है फेरि।
नआउनु।